ए ठेल्न बुढी ठेल
बाटैमा सकियो
स्कुटीको तेल, ए ठेल्न बुढी ठेल बाटैमा सकियो स्कुटीको तेल।
तर अहिले त्यही गीत अर्को मान्छेले निकाल्दाखेरि हाम्रो चाहिँ मन दुखेको त्यसैमा हो।
सबैको मन दुखिरहेछ।
मन दुखिरहेछ।
अब पुरानो गीत निकाल्न मिल्छ भन्ने हो भने हिजोका दिन,
अब हिजोका दिन अब गाउँदी गाउने गीत हो हैन, तर अहिले बजारमा जति पनि गीत निस्किएछन् तिनै पुराना गीतहरूलाई हामीले मात्र नभएर एकदम चर्चित चर्चित चलेका कलाकारहरूले नि निकाल्नु भएको छ।
पुस्कल शर्माको आवाजमा आएछ नि भनेर पनि मलाई त्यस्तो खिल्ली उडाएर पनि मेसेज पठाउनु भयो। त्यसपछि मैले देखेपछि मलाई एकदमै नरमाइलो लाग्यो होइन।
हाम्रो गीत पुस्कल दाइले निकाल्नु भयो है। अब त्यस्तो भए पनि हिजोको गलबन्दी गीत हामीले फेरि त्यही रिटर्न निकाल्न मिल्छ?
हे जनै सनै सट्ट खोल्यो कुनातिर फाल्यो, विशेष गरी हाम्रो सरलाई ठ्याक्कै मेल खान्छ है, बाहुन बालाई। हुन त म पनि छेत्री हो होइन, बाहुन छेत्रीले पहिला यस्तो भैँसी कुखुरा यस्तो नखाने भन्ने थियो नि त। हे झनै सनै सट्ट खोल्यो कुनातिर फाल्यो, चट्ट चटनी टप्प डुब्यो कप्प मुखमा हाल्यो, गाउँका भैँसी सहर झरे टडक टडकमा, जाम न बुढी जाम तातो तातो मोमो खाम, काठमाडौँ पुतली सडकमा, जाम न बुढी जाम। जस्तै अस्ति भर्खर एकदमै चर्चामा आएको गीत अब सालको पात टपरी हो नि गलबन्दीभन्दा अगाडि, अब त्यो गीत मैले अर्को वर्ष निकाल्न मिल्छ? त्यो त मिल्दैन नि होइन र।
4-5 दिन भयो अब हामी चुप्प नै थियौँ छनलाई। हामीले दाइसँग म्यासेजमा कुरा पनि गरेका छौँ। मेरो म्यासेज दाइले हेर्नु भएको छैन, भाइ विशालको मोबाइलबाट म्यासेजमा दाइसँग कुराकानी भएको छ। त्यो पुस्कल दाइको मम्मीलाई सोधे पनि यो मिले छैन भन्नु नहोला सायद, जस्ताको तस्तै हुबहु छ, कपी पेस्ट छ।
रात दिन म्यासेज आउने, त बोल्न नसकेको हो कि के हो, तेरो मिले महत्त्व हो कि पुस्कल सरले गीत सेम गर्नुभएको छ, त किन डराएछ, यस्तो यस्तो।
हे आधी बारी कोदो मकै आधी बारी तिल छ, आधी बारी कोदो मकै आधी बारी तिल छ, चारैतिर घुमे पनि तिमीतिरै दिल छ, ए चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो।
हामीलाई जुन दिन अब भिडियो बजारमा आएको, हामीलाई अब यो भिडियो बजारमा आयो, युट्युबमा आयो, तिमीहरूको सेम कपी छ भनिसकेपछि दादाले स्ट्याटस लेख्नुभयो। त्यस पछाडि चाहिँ उहाँको भोइस म्यासेज आएको थियो,
मम्मी तपाईँको नाम राख्नुपर्छ कि यो गीतमा भन्ने कुरा राख्दाखेरि म बुढीलाई कसले चिन्छ र, तैँले तेरै नाम राख्नुपर्छ, अब त भर्खर उस हुँदैछस् भन्ने कुरा गर्नुभयो। त्यसपछि चाहिँ मैले अब मेरो ल ए चौतारीको बरको रुख दुई नाम्लीको फेरो, ए सोल्टिनीलाई देखेपछि मन बिग्रियो मेरो, ए चर्ती कला नक्कली जति हेऱ्यो उति राम्ररी।
दर्शकवृन्द, यी विभिन्न हाइलाइट्स र यी विभिन्न झलकहरू हेरिसकेपछि थाहा पाइसक्नु भएको छ आजको विषयवस्तुको बारेमा। आज हामीसँग चारजना अतिथि हुनुहुन्छ। पछिल्लो समयमा नेपाली गीत सङ्गीत क्षेत्रको एउटा सानो विवादको विषयमा उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नक्कले भिनाजु उहाँहरूले गत वर्ष निकाल्नुभएको गीत र यस वर्ष पुस्कल शर्माले निकाल्नुभएको गीतको थेगो एउटै हुन पुगेको छ। यो विषयमा पछिल्लो केही कुराकानीहरू को विषयमा हामी कुराकानीको लागि उहाँहरूसँग भेट भएका छौँ। उहाँहरू सबैलाई स्वागत छ।
Thank you so much.
नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद।
रायमाझी परिवार, जेठी, माइलो,
हजुर, माइलो साइलो कान्छो।
Thank you so much हजुरलाई। त्यसै गरेर खरो मिडिया, प्रयास मिडिया हेरेर बस्नुहुने
त्यसै गरी
दुवै मिडिया।
सम्पूर्णमा हामी सबैको तर्फबाट नमस्ते
एकदमै नमस्कार, साङ्गीतिक नमस्कार।
अब पहिला जेठोबाटै कुराकानी सुरु गरौँ है।
गरौँ
कान्छोको पालो त लास्टमा जहिले पनि।
हजुर।
हुन्छ।
हिरोनीको पालो लास्टमा।
के छ हजुरको अब यो थोरै विवादको विषयमा हजुरहरू के कसो गर्दै हुनुहुन्छ अहिले, कसरी मिलेर जाँदै हुनुहुन्छ अथवा के भइरहेको छ, थोरै बारेमा भनिदिनुहोस् न।
अब विवादको विषयमा अब आजसम्म त हामीले केही पनि गरेका थिएनौँ।
हजुर।
नक्कले भिनाजु भाग 2 चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो।
हजुर।
राम्रो पोहोर हामीले निकाल्यौँ। हुनलाई यो अब पुरानै गीत चल्ती अनुसार पुरानै हाम्रो बाउ बाजेले गाएकै गीत हो, त्यसैले हामीले टपक्क टिपेर भन्दा नि अलिकति मोडिफाई गरेर पोहोर चाहिँ हामीले निकालेका थियौँ। त्यसलाई अहिले अब जस्ताको तस्तै अब आदरणीय एकदमै आफैमा सर्जक गायक मोडेल अब हाम्रो एकदमै आदरणीय दाइ हो पुस्कल दाइले यति बेला निकाल्नु भएको छ। 4-5 दिन भयो अब हामी चुप्प नै थियौँ छनलाई। हामीले दाइसँग म्यासेजमा कुरा पनि गरेका छौँ। मेरो म्यासेज दाइले हेर्नु भएको छैन, भाइ विशालको मोबाइलबाट म्यासेजमा दाइसँग कुराकानी भएको छ। दाइले भन्नुहुन्छ कि अब यो गीत कुनै हालतमा मिलेको छैन भनेर दाइको भोइस म्यासेज छ हामीसँग, दाइको म्यासेज छ। अब यो त अब यस्तो लाग्छ कि पुस्कल दाइको मम्मीलाई सोधे पनि यो मिले छैन भन्नु नहोला सायद, जस्ताको तस्तै हुबहु छ, कपी पेस्ट छ। त्यही भएर अब हामी बोलिरहेको थिएनौँ, त्यही पनि अब हामीले अब के गर्ने कसो गर्ने, अब यस्तो गीत जस्ताको तस्तै आयो, हामीले जन्माएको सन्तान हो, हामीले गरेको खेती हो, हामीलाई पिर त पर्छ नि, हामीलाई चिन्ता छ नि। त्यस पछाडि अब हाम्रो दर्शक श्रोताहरू, अब आदरणीय अब अलि अग्रज कलाकारहरू, अब सबैले पनि जताततै बाहिरबाट आउन थालेपछि हामी अहिले अलिकति बोल्न बाध्य भयौँ सर।
भनेपछि पुष्कलजीले यो मिलेन उहाँले स्वीकार्नु भएको छैन।
उहाँले चाहिँ म्यासेज अनुसार हामीले अब अहिले भोइस म्यासेज सुनाउन पनि सक्छौँ। उहाँले यो पुरानो गीत हो, हाम्रो बाबुआमाले गाउने गीत हो, यो एमा तिमी मिडियामा आउने यस्तो स्ट्याटस लेख्ने यस्तो नगर भाइ, यो अब मिलेको छैन कुनै हालतमा उहाँले भन्नुहुन्छ।
यता विशालजी थोरै थप्नुहोस् न।
मेरो पनि फेरि पनि नमस्ते, म विशाल रायमाझी। हजुरहरूले एकदमै माया गरिराख्नु भएको छ। यही हो, पोहोरको सालमा परारको सालमा मैले नक्कले भिनाजु खै त मलाई जाले रुमाल, पोहोर साल चाहिँ चर्तीकला नक्कले जति हेऱ्यो उति राम्ररी गीत लिएर आएका थियौँ हामीले होइन। म दिदी त्यसै गरी विष्णु ठहराईले गाएका थियौँ, जुन गीतमा एकदमै महँगो लगानी सँगसँगै हाम्रो एलिना साथमा ठुलो पर्दाको हाम्रो जयकिशन बस्नेतलाई राखेर अब धेरै खर्च गरेर, पुरानो गीतै हो, उनलाई बा मम्मीले गाउने गीत नै हो, मैले मम्मीले सिकाएको गीत नै हो, अब मम्मीले सिकाएकै गीत हो, यस्तो गान त भन्ने तरिकाले मम्मीले सिकाउनु भयो। उहाँले चाहिँ बा मम्मीले गाउने गीत हो भन्नुभएको छ, मेरो पनि मम्मीले नै सिकाएको गीत हो। मैले चाहिँ अब मम्मीलाई, मम्मी तपाईँको नाम राख्नुपर्छ कि यो गीतमा भन्ने कुरा राख्दाखेरि म बुढीलाई कसले चिन्छ र, तैँले तेरै नाम राख्नुपर्छ, अब त भर्खर उस हुँदैछस् भन्ने कुरा गर्नुभयो। त्यसपछि चाहिँ मैले अब मेरो लय राख्दाखेरि चाहिँ अब त्यो मैले सेम टु सेम नगरेर त्यो चौतारीको बर्को रुख दुई नाम लेखो, फेरि यो लय चाहिँ मैले सिर्जना गरेको त्यो थेगो त्यो जोडे पनि त्यस्तो तरिकाले गरेको थिएँ होइन।
हजुर
यो वर्ष चाहिँ अब पुस्कल दाइले अब त्यही चर्तीकला नक्कले जति हेऱ्यो उति राम्ररी अब सेम टु सेम छ त्यस्तो गर्नुभएछ। मैले उहाँलाई एकदमै सम्मान गर्छु, मैले सम्मान गर्नुपर्ने, अब उहाँ चाहिँ हाम्रो लोकदोहोरी क्षेत्रको हिरो नै हो, एकदमै राम्रो, उहाँलाई सबैले सम्मान गर्छ होइन। म पनि हिजोको दिनमा उहाँको फ्यान थिएँ, उहाँको गीत धेरै सुन्थेँ। अब उहाँले नै त्यसो गरेपछि अब हामीले के गर्ने, भोलि आउने नयाँ पुस्ताले के गर्ने? अब त्यस्तो पुरानो गीत हो भन्दैमा गर्नलाई त अब त्यस्ता गीत धेरै छन्, भँगेरी चरीले लिएर अब त्यो जाम सुस्तै बिर्सनेलाई बोलाउने म उस्तै तिनी पनि पुरानै गीत हुन्। अब तिनी एउटाले निकालिसकेका गीत हामीले अर्को साल गाउन मिल्छ र? मलाई त्यस्तो त लाग्दैन।
हजुर, यहाँलाई चाहिँ पुस्कल शर्मासँग तपाईँको फोनमा केही संवाद भएको छ?
हजुर, सुरुमा चाहिँ म यस्तै बसिरहेको थिएँ, ए क्विन रोदी घरमै बसिरहेको थिएँ, त्यहाँ बसिरहेको थिएँ। अनि फेरि मलाई चाहिँ म्यासेजहरू आइराख्यो अनि भिडियोहरू आइराख्यो, यो गीत त तेरो गीत होइन र, यो त पुस्कल सरले गाउनुभएछ भन्नुभयो। कतिले फेरि तेरो नक्कले बिना फेरि त अहिले त पुस्कल शर्माको आवाजमा आएछ नि भनेर पनि मलाई त्यस्तो खिल्ली उडाएर पनि म्यासेज पठाउनु भयो। त्यसपछि मैले देखेपछि मलाई एकदमै नरमाइलो लाग्यो होइन। त्यसपछि फेरि मैले चाहिँ अब एउटा स्ट्याटस राखेको थिएँ, पोहोर साल मैले गरेको गीत चर्तीकला नक्कले यो साल चाहिँ पुस्कल शर्मा दाजुले गर्नुभएछ, जानेर गर्नुभयो कि अन्जानमै गर्नुभयो भनेर मैले यो स्ट्याटस राखेको थिएँ। त्यसपछि दाइले आफैले देख्नुभयो कि कोही मार्फत पुग्यो। त्यसपछि फेरि उहाँले चाहिँ भाइ तिम्रो गीतसँग मेरो गीत कुनै पनि मेल खाएको छैन, तिम्रो स्ट्याटस हटाऊ भनेर मलाई म्यासेज गर्नुभएको थियो। त्यसपछि फेरि म चुप्प नै थिएँ, अब दाइको मन खुसी हुन्छ भने होइन, म किन बोल्नु जस्तो लाग्थ्यो मलाई।
के स्ट्याटस हटाउनु भयो तपाईँले?
स्ट्याटस मैले हटाएन, त्यो मैले मेरो खुसीको लागि राखेको थिएँ।
हटाइएन स्ट्याटस, मैले पनि लेखेँ पछि।
त्यसपछि फेरि मैले मेरो खुसीको लागि राखेको थिएँ। त्यसपछि फेरि म 2-4 दिन चुप्प नै लागेँ। त्यसपछि फेरि म आज 4-5 दिनमा किन मिडियामा आएँ भन्ने, अब मेरो देश विदेशमा मलाई माया गर्ने, हामी रायमाझी फ्यामिलीलाई माया गर्ने, मेरो गीत सङ्गीतलाई माया गर्ने जति पनि हुनुहुन्छ उहाँको चाहिँ रात दिन म्यासेज आउने, त बोल्न नसकेको हो कि के हो, तेरो मिले महत्त्व हो कि पुस्कल सरले गीत सेम गर्नुभएको छ, त किन डराएछस्, यस्तो यस्तो, अब हामी तेरो फ्यान हुनुको महत्त्वै भएन यस्तो भन्ने टाइपको कुरा गर्नुभयो। त्यसैले उहाँहरूको लागि मात्रै म मिडियामा आएको होइन।
भनेपछि तपाईँहरू के प्रतिष्ठानमा पनि आज के छलफल सामान्य अथवा के जानुभयो भन्ने सुने यो विषयमा?
हो, हामीले प्रतिष्ठानमा आदरणीय दाई, हाम्रो अहिलेको अध्यक्ष बद्री पङ्गेनी दाई, नारायण रायमाझी दाई, त्यसै गरी चन्द्र शर्मा दाई, पिएन सापकोटा सर, शिव हमाल दाई, सबैसँग मैले कुरा गरेँ।
प्रतिष्ठानमा कुरा गरेको थिएँ।
हजुर,
अब उहाँहरूले पनि अब मिलेकै छैन, मिलेकोलाई नमिलेको भन्नै मिलेन। एउटा निवेदन पेस गर्नुहोस् बहिनी, हाम्रो भोलि मिटिङ छ, छलफल गर्छौँ, हो मिलेकै छ भनेपछि हामीले एउटा निवेदन लेखेर दिएछौँ।
हजुर, भनेपछि अब यहाँहरूले पनि सङ्कलनै गर्नुभएको हो, उहाँले पनि सङ्कलन यति हो कि यहाँहरूको अब के हो त भनेपछि उहाँले स्वीकार गरेर तपाईँहरूको पनि सङ्कलन मेरो पनि सङ्कलन, मैले यो गीत चाहिँ मिल्न गयो भन्नेदेखि तपाईँहरू त्यही हो।
हो त्यो भनेको भए मेरो मन बुझ्थ्यो कि हिजोका दिनमा दाइले अब तेरोसँग केही मिलेकै छैन भाइ, त्यस्तो स्ट्याटस राख्ने मिडियामा यता आउने ओर्ने त्यो गर्दै नगर, त्यो मलाई मनै पर्दैन, त्यो मिलेकै छैन तिमीसँग केही पनि मेल खान्न, मन नदुखाऊ भनेर चाहिँ मलाई म्यासेज गर्नुभएको थियो।
त्यही पनि अब दाइले अब केही भन्नुहुन्छ कि भनेर 4-5 दिन हामीले बाटो पनि हेऱ्यौँ।
अब हामी नयाँ कलाकार हो होइन, अब सायद मैले दाइले पोहोर गरेको गीत मैले अहिले गरेको भए त्यति उस हुन्थेन होला कि, अब नयाँले अब ढङ्ग नभएर गरे भन्ने हुन्थ्यो होला। दाइ त हामीभन्दा धेरै अग्रज हुनुहुन्छ, हामीले पोहोर गरिसकेको गीत त्यो गीत पुरानो गीत हो भन्ने हो भने दाइले पोहोर परार गर्न सक्नुहुन्थ्यो, पोहोर हामीले गरेको यसपालि किन गर्नुभयो भन्ने हाम्रो चाहिँ त्यति उस हो।
यता तपाईँको बोल्ने पालै आएन दुईजनाको है।
बोल्नुहोस्, तपाईँ बोल्नु।
बोल्नुहोस्।
पहिला अब साइली नै बोल्नुपर्ने भयो, यहाँले एक गीत थोरै सुनाइदिनुहोस् न।
त्यही
अब उहाँहरूले चाहिँ कुरा राख्नुभयो, तपाईँको जुन पोहोर सालको गीत तपाईँ
हजुर,
चर्ती कला
चर्ती कला
यो भाग 2 हो, नक्कली भेनाजु भाग 2 हो।
नक्कले जति
जुन अहिले पुष्कलजीको तपाईँको शब्द मिलेको छ नि, त्यही सुनाइदिनुहोस् न, कपी भएको
कपी भएको छ।
सुनाइदिनु मैले।
सुनाइदिनु, छोटो सुनाइदिनु।
नमस्ते, म चाहिँ शर्मिला रायमाझी हो। यो गीत चाहिँ थोरै सुनाइदिन्छौँ।
त्यसमा स्वर चाहिँ दिदीको र भाइको छ है।
हजुर, एउटा विष्णु ठडाई बहिनी, म, त्यसै गरी विशाल रायमाझी।
विष्णु ठडाई दिदी अनि म, हामी तिनजनाको छ।
ए हो ल,
हे आधी बारी कोदो मकै आधी बारी तिल छ, आधी बारी कोदो मकै आधी बारी तिल छ, चारैतिर घुमे पनि तिमीतिरै दिल छ।
सबैले गाउँ ल।
ए चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो, चर्ती
हे
चर्ती कला नक्कली जति हेऱ्यो उति हाय, चर्ती कला नक्कली
कला नक्कले जति हेऱ्यो उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो। मन परेको केटा पो हाई हाई, अरू त सबै दाजुभाइ, ए अरू त सबै दाजुभाइ। धन्यवाद।
हे चौतारीको बरको रुख दुई नाम्लीको फेरो, ए चौतारीको बरको रुख दुई नाम्लीको फेरो, ए सोल्टिनीलाई देखेपछि मन बिग्रियो मेरो, ए चर्ती कला नक्कली जति हेऱ्यो उति राम्ररी, ए चर्ती कला नक्कली जति हेऱ्यो उति राम्ररी, ए चर्ती कला नक्कली जति हेऱ्यो उति राम्ररी, ए मन परेको
ए चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो, जति हेऱ्यो उति राम्रो। ए मन परेको केटी
निन्द्रा लाग्न
केटी पो केटी, अरू त सबै चेली बेटी, ए अरू त सबै चेली बेटी।
पो केटी, अरू त सबै चेली बेटी, हे अरू त सबै चेली बेटी।
Thank you.
अब त एलिनाजीलाई सोध्न चाहेँ म, तपाईँ जुन गीतमा जयकृष्ण बस्नेतसँग यहाँले अभिनय गर्नुभएको छ, अहिलेको भिडियो पुष्कलजीको भिडियो हेर्नुभयो यहाँले, यहाँलाई कस्तो लाग्यो भनौँ न, आफूले अब त्यो गीतमा अभिनय गर्दा र अहिले उहाँको भिडियोमा चाहिँ त्यो प्ले हुँदा आर्टिस्टको तपाईँलाई कस्तो अनुभव?
हेरेँ। अब कस्तो लाग्यो भन्दाखेरि अब हाम्रो पोहोरको भिडियोमा पनि केही कमी कमजोरी छैन र अहिलेको भिडियो पनि मैले पुस्कल दाईको नराम्रो भन्न खोजेको होइन, एकदमै राम्रो छ भिडियो।
हजुर,
हामीलाई छन्ला त अब भिडियो राम्ररी हेर्ने भने लगभग सेम सेम, त्यसको कन्सेप्ट पनि सेमै, लगभग सेम टाइपकै छ भिडियोको पनि
कन्सेप्ट पनि मिल्दछ।
हजुर,
मिल्दछ, तर
भिडियोको कन्सेप्ट पनि लगभग
मिल्दोजुल्दो छ लगभग।
हामीलाई भिडियोसँग केही पनि मतलब होइन है।
मिल्दछ, केही सरोकारै भएन हामीलाई।
मतलब छैन,
आजभोलि यति धेरै भिडियो निक्लिन्छन् बजारमा होइन, कुनैसँग
कुन कुनसित मिल्छ त्यो मतलब
जुत्न जान्छ
नजुन्ने हुन्न, कुनै न कुनैसँग जुधेकै हुन्छ, तर हामीलाई भिडियोसँग केही मतलब होइन।
हजुर
हामीलाई चाहिँ अब गीतकै बारेमा चित्त दुखेको, अलिकति एकदमै नराम्रो मन दुखेछ। अब बिहान उठेर मोबाइल खोल्दा बित्तिकै कोहीले गाली गर्न आएको हुन्छ होइन, किन बोली छैनस्, किन चुप्प लाएर बसेछौ तिमीहरू, फेसबुकमा फोटो पोस्ट गर्ने हो भने तल कमेन्टमा हामीलाई गाली गरेर आउँछ अहिले म्यासेज, हामीले तिमीहरूलाई यति सपोर्ट गर्छौँ, यति माया गर्छौँ, तिमीहरू यो गीत यसरी कपी हुँदाखेरि क्या नबोलेको छैनौ, के भएछ तिमीहरूलाई भनेर गाली गर्नुहुन्छ कतिपयले। त्यो देख्दाखेरि एकदमै नराम्रो लाग्छ। आज हामी 5 दिन पछाडि आज फर्स्ट टाइम हो हामी मिडियामा आएको, तपाईँसँग हामी अरू मिडियामा नि आछौँ तर आज फर्स्ट टाइम आछौँ।
हजुर
अब कस्तो भन्दाखेरि
5 दिन पछाडि।
अब हिजोका दिन अब गाउँदी गाउने गीत हो होइन, तर अहिले बजारमा जति पनि गीत निस्किएछन् तिनै पुराना गीतहरूलाई हामीले मात्र नभएर एकदम चर्चित चर्चित चलेका कलाकारहरूले पनि निकाल्नु भएको छ होइन।
हजुर
यो अहिले फेसन जस्तै भएको छ, पुरानो गीतलाई नयाँ बनाएर निकाल्ने, र हामीले पनि उहाँहरूबाटै सिकेको त्यही गीतलाई नयाँ अलिकति मोडेर हामीले बजारमा ल्याएका हौँ।
हजुर। भनेपछि यार 5 दिनसम्म चुप्प रहनुको कारण के उहाँको पुष्कलजीको प्रतिक्रिया बुझ्नको लागि
हजुर एकदम
एकदमै अब
हामीलाई दाइले केही भन्नुहुन्छ कि भनेर आश थियो।
हामीलाई जुन दिन अब भिडियो बजारमा आएको, हामीलाई अब यो भिडियो बजारमा आयो, युट्युबमा आयो, तिमीहरूको सेम कपी छ भनिसकेपछि दादाले स्ट्याटस लेख्नुभयो। त्यस पछाडि चाहिँ उहाँको भोइस म्यासेज आएको थियो, म्यासेज पनि लेख्नु भएको थियो। अनि दाइलाई त्यो स्ट्याटस हटाउन पनि भन्नुभएको थियो, उहाँले, दादाले हटाइसेन। स्ट्याटस त मलाई पनि लेख्ने मन लागेको थियो तर लेखिनँ मैले अब दादाले लेखिसकेपछि मैले किन लेख्नु पर्यो भनेर लेखिनँ। एकदमै अब 2-3 दिन तक अझै पनि त्यही पनि पुस्कल दाइले फोन गर्नुहुन्छ कि हामीलाई फोन गरेर अब यस्तो यस्तो भएछ, तिमीहरूले नि पुरानै गीत निकालेको, हामीले नि यसरी उ गरेको, किन विवाद गर्नु पर्यो?
यसरी मिलाउँ बहिनी भन्ने टाइपको हुन्छ नि कुरा।
हामीले त एकदमै सम्मान गर्ने दाइ हो उहाँ होइन। हिजोको दिन हामी पुस्कल दाईको फ्यान थियौँ र आज पनि त्यत्तिकै सम्मान गर्छौँ उहाँलाई होइन, त्यत्तिकै छौँ।
छौँ अझै।
पुस्कल दाई भएको ठाउँमा हामी कहिले पनि पुग्न नि सक्दैनौँ होइन। उहाँको एउटा बाटो छ, हाम्रो आफ्नो बाटो छ। यस्तो विवाद गर्न पनि केही छ जस्तो नि लाग्दैन।
थोरै सामाजिक सञ्जालका कुराहरू सुनौँ। अलिकति के आइरहेछ भने फेसबुकमा यो पुष्कलले गीत गाए पनि तर यो जसले गाउन नि मिल्छ, अरूले गाउन चाहे भने गाउनुहोस् भन्ने केही हाम्रा फेसबुकका बढी स्ट्याटस लेख्ने
यस्तो हो नि त। अब ठिक छ ल, अब हाम्रो गीत पुस्कल दाइले निकाल्नु भयो है, अब त्यसो भए पनि हिजोको गलबन्दी गीत हामीले फेरि त्यही रिटर्न निकाल्न मिल्छ?
अब
हाम्रो अब यो कलाकारको संस्था छैन, अब एउटा त्यो अब यस्तो कसरी
छुट्टै मेलोडी हाल्दा त्यो गाउन मिल्छ त नि।
हिजो त्यही गलबन्दी गाउँदाखेरि प्रकाशले चोर्यो प्रकाशले चोर्यो भन्दै औँला ठडाउने मान्छेले आज हाम्रो त्यस कपी हुँदाखेरि होइन यो त पुरानो हो, जसले गाउन नि मिल्छ त्यस्तो कुरा
नियम पालना गर्ने त्यो एउटा नियम छैन।
पुरानो र त्यसले जसले
गर्नुहुन्छ।
एकदमै मान्छे पनि
गाए नि हुन्छ भनेर अब उहाँ वकिल भएर बहस गरेका पनि थुप्रै कुराहरू छन्।
त्यो त हामीलाई हेपेको हुन पर्यो नयाँ जस्तो मानेर।
तपाईँको पक्षमा बोलिएन सामाजिक सञ्जालमा तपाईँहरूलाई एक्लै
अनि धेरै बोल्नु
होइन, त्यो एक
त्यस्तो बोलिएको
भएको छ, तर
दुईजना मात्रै हो,
छैन
कोही कोही
एक दुईजना मात्रै।
भन्ने नि होइन है।
एक दुईजना
त्यो पुस्कल सरको कमेन्टमा हेर्ने हो भने त्यसमा 95% हाम्रै कमेन्ट छन्।
कोही कोही कतिपय मान्छेहरूले, एकदमै थोरै मान्छेहरूले चाहिँ नेगेटिभ कमेन्ट गर्नुभएको छ।
एक दुईजना यस्तो हुनुहुन्छ कि हामीलाई उता धकेल्ने, उताकालाई यता धकेल्ने, लतार्ने पछार्ने त्यस्तो हुनुहुन्छ।
मलाई चाहिँ के लाग्छ भने होइन, जसले गीत हेर्नु भएको छ उहाँले नेगेटिभ कमेन्ट गर्नुभएको छैन, जसले नेगेटिभ कमेन्ट गर्नुभएको छ उहाँले यस्तो लाग्छ गीतै हेर्नु भएको छैन, गीतै हेर्नु भएको छैन।
जो गीत नसुनेर व्यक्ति हेरेर बोल्नु भएको छ उहाँले मात्रै त्यस्तो गर्नुभएको छ।
गीत सुनेको मान्छेले यो कपी छैन भने कसैले नि भन्दै भन्दैन के।
यत्रो बच्चादेखि बुढासम्मले छुट्याउँछ कि चर्ती कला नक्कले जति हेऱ्यो उति राम्ररी, जो न थेगो नै सेम छ भने अब त्यो जस्तै अस्ति भर्खर एकदमै चर्चामा आएको गीत अब सालको पात टपरी हो नि गलबन्दीभन्दा अगाडि, अब त्यो गीत मैले अर्को वर्ष निकाल्न मिल्छ? त्यो त मिल्दैन नि होइन र?
भनेपछि त्यो त अब नयाँ शब्द भयो जस्तो त्यो यो त फेरि तपाईँको चर्ती कला
हो, तर यो कुरा छ कि अब यो पुरानो गीत हो, यसलाई अब जसले गर्न मिल्छ भन्ने दाबी छ कि, तर हामीले यत्रो लगानी गरेर खर्च गरेर सुरुमा हामीले निकाल्यौँ त। अब अरू यो साल पोहोर हामीले निकाल्यौँ, यो साल पुस्कल दाइले निकाल्नुभयो, अर्को साल फेरि हजुरले निकाल्न त मिलेन नि। कि सुरुमा निकालेको भए पुस्कल दाइ हामीभन्दा
होइन,
एकचोटि सुरुमा
केटी होइला।
अहिले उहाँले निकालेपछि त अर्को साल उहाँले पनि पाइयो, त्यस्तो नियम हो भने त
निस्किएपछि त निस्क्यो नि त गीत।
हामीले त सुरुमा
नियम बनाए पनि
अर्को साल हजुरले निकाल्न पाइयो
निकाल्यौँ नि, हामीले त
पाइयो।
नि त।
सुरुमा त्यसलाई सङ्कलन गरेर हामीले त्यसलाई पुनर्जीवित गऱ्यौँ। हामीले त्यहाँ हामीले गरिसकेपछि उहाँले गर्नु भएन भन्ने कुरा
यस्तो हामीले चाहिँ अब हामीलाई यस्तो गरिदिनु पर्यो, हामीले अब यस्तो निकाल्यौँ भोलिका दिन हामीले निकाल्न मिल्छ मिल्दैन भनेर हामीले भन्दैनौँ होइन। अब जस्तो प्रतिष्ठानमा अब जस्तो नियम छ होइन, त्यो नियम त लागु हुन पर्यो नि होइन। अब त्यहाँ अब एउटा पहिला निकालिसकेको गीत फेरि निकाल्न मिल्ने छ कि छैन? त्यही भएर हामी त बच्चा हौँ, हामीलाई त केही पनि थाहा छैन।
हिजोका दिनमा पनि
त्यही भएर त हजुरहरूको सल्लाह लिन खोजेको हामीले।
भनेपछि यहाँको लगानी कति भएको थियो त्यो गीतमा? लगानी उठाउनु भयो गीतबाट?
लगानी त अब गीत भनेकै अब हामीले दर्शकको लागि गाउने हो, दर्शकको मन जित्नलाई गीतबाट लगानी त अब कमैको उठ्छ होइन, त्यो लगानी त उठ्ला खाम्ला भन्ने त्यो छैन के।
हाम्रो
त्यति हामीले धेरै खर्च गऱ्यौँ, लगभग 2 लाख जति भेटेछ हामीले जयकिशन बस्नेतलाई राखेर, अब राम्रै क्यामराम्यानहरू एडिटरहरू राखेर, अब बहिनी यताउता राम्रो एकदम 2 दिन लाएर गरेको छ कि त्यो गीत।
शिवम पोखरेलले डाइरेक्सन गर्नुभएको
कमसेकम हिजोका गीत हाम्रो बाबा मम्मीले गाउने गीत होइन, हामीले अब यस्तो यस्तो नायकलाई राखेर आफै खेलेर भिडियो निकाल्न सक्यौँ, कमसेकम त्यही हेरेर त हामीले चित्त बुझाउन सक्छौँ नि त होइन, जति लगानी भए पनि होइन।
हो त्यही हो कि
तर अहिले त्यही गीत अर्को मान्छेले निकाल्दाखेरि हाम्रो चाहिँ मन दुखेको त्यसैमा हो, मन
सबैको मन दुखिरहेछ।
एकदम
दुखिरहेछ, बाहिर हाँसैछौँ भित्र मन एकदमै दुखेछ।
हजुर एकदम। अब पुरानो गीत निकाल्न मिल्छ भन्ने हो भने हिजोका दिनमा पनि अब यिनी भँगेरी चरी लगायत धेरै गीत निस्किएका छन्, तिनी अब हामीले अर्को साल निकाल्न मिल्छ र?
उहाँले निकाल्न।
भनेपछि अब यहाँहरूको के छ त? अब पुष्कलजीलाई यहाँहरूको तर्फबाट कसरी मिलेर जाउँ भन्ने यहाँहरूको के छ अब धारणा चाहिँ?
अब उहाँले के भन्नुहुन्छ, हामीले त अब हामीभन्दा एकदम अग्रज सर्जक स्रष्टाहरूसँग कुरा गरेका छौँ, हामीले सङ्घ संस्थामा कुरा गरेका छौँ, उहाँहरू हुनुहुन्छ हामीभन्दा माथि, उहाँभन्दा माथि कानुन पनि छ, हामी त्यही बमोजिम जान्छौँ। एकचोटि पुस्कल दाइले के भन्न चाहनुहुन्छ?
यदि हामीसँग अब केही मिल्नै खोज्नेको भए पर्दा होइन, यस्तो गरेर जाम भन्न चाहनेको भए पर्दा आज 4 दिन 5 दिन बितिसक्यो, सायद एक कल आउँथ्यो होला।
एकदम
त्यही भएर 5 दिन तक फोन आएन र हामी मिडियाको साथ लिएका छौँ हामीले। अब चाहिँ हामी अब प्रतिष्ठानमा जे नियम छ अब त्यसैको त्यही नियम पालना गरिदिनु होला भन्न चाहन्छु।
अनि संस्थाले जे निर्णय गर्छ त्यही अनुसार
हजुर
हजुर
अगाडि बढ्नु।
एकदमै।
एकदमै।
संस्थामाथि कानुन हुन्छ। अब संस्थाले पनि अब यदि यो गीतलाई न्याय दिनु हो भने ठिक छ, पक्कै पनि आशावादी छ। हामीलाई न्याय दिने होइन कि एउटा नेपाली गीत सङ्गीतलाई न्याय दिने हो। यो गीतले न्याय पायो भने भोलिका गीतले न्याय पाउने हो, गीत सङ्गीतले न्याय पाउने हो।
भोलिका दिनमा यस्ता गीत नदोहोरिउन्।
त्यही भएर उहाँहरूले अब के भन्नुहुन्छ, त्यसमाथि पनि कानुन पनि छ, अब सबै कुरा छ, हामी त्यही बमोजिम जान्छौँ।
के भनेपछि कानुनी रूपमै जान पर्ने अवस्था नै आउला।
भन्दा पनि अब हुँदै भएन, मिल्दै मिलेन भने त अब मर्नभन्दा बौला ननिको भन्छन् नि।
हजुर, भनेपछि के छ यहाँहरूको अब त्यो विवादको कुरा अब यहीँ टुक्यौँ, अब अलिकति अन्य कुराकानी। अब गीत सङ्गीतको यहाँहरूको के छ अब रायमाझी परिवारको यो वर्षको
हाम्रो नक्कले भिनाजु भाग 3
नक्कले भिनाजु 3
नक्कले
स्पेसली नक्कले भिनाजु
नक्कले भिनाजु 3 चाहिँ सायद कि 3 गते कि 5 गते कि 3 गते कि 5 गते विशाल रायमाझी
भइहाल्यो, अब 3
हामीले चाहिँ यसैबाट भन्न चाहे, यसैबाट मैले चाहिँ एउटा कुरा भन्न चाहेँ। अब अहिले हामीले नक्कले भिनाजु 3 निकाल्छौँ होइन, कृपया कसैले नि आइसल चाहिँ कपी नगरिदिनु होला त्यो गीतलाई भन्न चाहन्छु।
अर्को साल तयारी भइसक्यो?
तयारी भइसक्यो, सुटिङ पर्सि छ,
सुटिङ
रेकर्डिङ भयो,
सुटिङको टाइम फिक्स भइसक्यो। अब नक्कले भिनाजु 3 चाहिँ कि 3 गते साउन 3 गते कि 5 गते चाहिँ विशाल रायमाझी नक्कले भिनाजु युट्युब च्यानलबाट आउँछ। त्यसै गरी मेरो शब्द सिर्जनामा हाम्रो टिका बहिनी, यही क्विन रेदी घरकै सदस्य टिका लामिछाने बहिनी, रबिन घरती मगर, त्यसै गरी मदन सेन्चुरीको चाहिँ मेरो शब्द सिर्जनामा ठेल्न बुढी ठेल भन्ने एउटा गीत छ, त्यो आउँदैछ। त्यसपछि यस्तो छ, ठेल्न बुढी ठेल भन्ने बित्तिकै
स्कुटी
ठेल्न बुढी ठेल भन्ने बित्तिकै अब हाम्रो नेपाली समाज एकदमै परिवर्तन भइसकेको छैन, एकदमै नेगेटिभ सोच्नुहुन्छ। ठेल्न बुढी ठेल भनेको ठेल भन्नुको अर्थ धकेल्नु पेल्नु हो, यसलाई नेगेटिभ लिन जरुरी नै छैन।
शब्द सुन्दा त त्यो सुनियो, तर अब वस्तु सबै गीत सुनेपछि त
एकदम।
यो चाहिँ भोलि 1 गते साउन 1 गते आउँदैछ, विशाल रायमाझी युट्युब च्यानलबाट नै आउँछ। भोलि नै सबैले हेर्नु होला, त्यसपछि उत्तर दिनु होला कस्तो लाग्छ। एक लट सुनाइदिन्छु।
अवश्य पनि यो गीत चाहिँ अगाडि जुन शीर्षक देख्नुहुन्छ नि ठेल्न बुढी ठेल, यो भिडियो हेरिसकेपछि वाह भन्ने मान्छे चाहिँ भेटुला सायद।
हजुर, उहाँ र सरापे। त्यसै गरी हाम्रो क्विन रेदी घरकै सदस्य हाम्रो पितृबा अर्जुन कुमार आँसुको कारखानाको गायक, त्यसै गरी शर्मिला पनि छ। एक लाइन गाउन भन्नुभयो, गाउँछु ल।
स्कुटीमा है।
ए हो स्कुटीमा बुढीलाई बोकियो उकालोमा, ठाउँको ठाउँ रोकियो ठेल्न बुढी ठेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल। Thank you. त्यसपछि अनि साथमा यही हाम्रो क्विन रेदी घरकै सदस्य हाम्रो सिर्जना लामा बहिनीको, त्यसै गरी मेरो स्वरमा रहेको, मेरो शब्द सङ्गीत स्वरमा रहेको सिर्जना बहिनीको गीत चाहिँ तातो तातो मोमो छ। त्यसै गरी यो पनि थोरै सुनाइदिउँ। तातो तातो मोमो सिर्जना बहिनी, त्यसै गरी मैले गाएको छौँ। यो पनि एकदमै हाम्रो अहिले समाजमा भइरहेको कुरालाई मैले लिएको छु, अन्यथा नसोच्नु होला। हे जनै सनै सट्ट खोल्यो कुनातिर फाल्यो, विशेष गरी हाम्रो सरलाई ठ्याक्कै मेल खान्छ है बाहुन बालाई। हुन त म पनि छेत्री हो होइन, बाहुन छेत्रीले पहिला यस्तो भैँसी कुखुरा यस्तो नखाने भन्ने थियो नि त। हे झनै सनै सट्ट खोल्यो कुनातिर फाल्यो, चट्ट चटनी टप्प डुब्यो कप्प मुखमा हाल्यो, गाउँका भैँसी सहर झरे टडक टडकमा, जाम न बुढी जाम तातो तातो मोमो खाम, काठमाडौँ पुतली सडकमा, जाम न बुढी जाम तातो तातो मोमो खाम, काठमाडौँ पुतली सडक, हाय काठमाडौँ पुतली सडकमा। त्यसै गरी अर्को पनि मेरो लय शब्द सिर्जनामा चाहिँ हाम्रो बिनी आचार्य बहिनी भन्ने गर्नुभएको छ, जीवनको भर छैन मेरा बुढाले किनिदिएको शिरफुल सुनभन्दा कम छैन हराएमा डर छैन लगायत यिनै 4-5 वटा गीतहरू आउँदैछन्।
यो वर्ष तिजमा।
हजुर, 4-5 वटा गीत गराएको छु।
अन्त्यमा समय दिनुभयो, अब यहाँहरू सबैलाई धन्यवाद दिँदै केही छ भने आफ्नो आफ्नो विचार राखिदिनुहोस्।
ल दिदीबाट जाओस्।
अब विचार त अब यति धेरै छलफल गऱ्यौँ, अब जति कुरा गर्न थियो अब कुरा त्यही नै हो होइन। अब हजुरहरूको सपोर्ट पाइयो, विशेष अब यो खरो मिडिया, यो प्रयास मिडियालाई धेरै धेरै धन्यवाद छ। अब त्यही हो, आफूले लगाएको खेती आफ्नो सन्तानको सबैलाई माया लाग्छ। हामीले यत्तिको न्याय खोजेका छौँ। हामीले आदरणीय दाईलाई, अब पुस्कल दाईलाई हिजो पनि सम्मान गर्थ्यौँ, आज पनि सम्मान गर्छौँ, भोलि पनि सम्मान गर्छौँ। उहाँको त सम्मानीयता कहिले पनि नघटोस् र हाम्रो पनि यो गीतले, नेपाली गीत सङ्गीतले, हाम्रो गीतले, हामीले भन्दा पनि नेपाली गीत सङ्गीतले न्याय पाउनुपर्छ। मेरो भनाइ त्यति हो।
मेरो पनि त्यही हो, सबैले सुनिसक्नु भएको छ। दाईको गीत पनि सुन्नुभयो, मेरो गीत पनि सुन्नुभयो। अब त्यो दाईको गीतमा चाहिँ प्रायः कमेन्ट चाहिँ यो त पोहोरै सुनेको गीत, यसपालि सुन्दा खासै मजा आएन लगायतका धेरै कमेन्टहरू छन् होइन। त्यो कमेन्ट भन्ने भने अब सबै भनेर साध्य हुन्न, अब सबै कुरा छुट्याइसक्नु भएको छ। त्यही पनि अब मलाई लाग्छ जहाँसम्म त एकचोटि गरिसक्यो गीत दोस्रोचोटि गर्दा नराम्रै हो। अब त्यस्तो चाहिँ अब बरु दाईको गीत हामीले गऱ्यो भए बरु फरक पर्थेन, हामी नयाँ हौँ होइन, हामीले चाहिँ बिराएर बाटो बिराएर गऱ्यो भन्नुहुन्थ्यो। अब हाम्रो गीत दाईले गर्दा चाहिँ अलि नमजा भयो, भोलि आउने नयाँ नयाँ कलाकारलाई पनि अप्ठ्यारो भयो त्यसरी। त्यही भएर अब एकचोटि सबैले सुनिदिनु होला, कस्तो लाग्छ त्यसरी प्रतिक्रिया दिनु होला।
शर्मिला बहिनी कम बोल्नुभयो है।
फेरि पनि नमस्ते। यो खरो मिडिया, प्रयास मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई यही गीतको विषयमा, यही विवादमा उठिरहेको गीतलाई एकचोटि सम्पूर्णले हेरेर जस्तो लाग्छ त्यस्तै सुझाव दिनुहोला। सही गलत के हो हजुरहरूले हेरेर छुट्याइदिनु होला भन्न चाहन्छु।
त्यही नै हो, अब बोल्न पर्ने कुरा सबै दाइदिदीले बोलिसक्नुभयो। साँचो र गलत के हो तपाईँहरूलाई थाहा भइसकेको छ। त्यो अब पुस्कल दाईको अब गीतको त्यो तल कमेन्ट गरेर हेर्ने भने पनि अब लगभग 90% हाम्रै बारेमा छ होइन, विशाल दाईकै नाम आएको छ। त्यसैले नै हामीलाई यहाँ तक ल्याउन बाध्य बनाएको हो होइन। एकदमै अब हामीलाई अब न्याय चाहियो। अब तपाईँहरूले के हो राम्रो के हो नराम्रो छुट्याइदिनु होला। अब यो गीतको प्रसङ्ग त अब यहीँ सक्यो। हजुरलाई टाइम मिलाएर यहाँसम्म आइदिएकोमा thank you so much. त्यसै गरेर थोरै बोल्न चाहेँ, यही असोज 3 गते मेरो नयाँ मुभी हिरो नम्बर 1 तपाईँहरूमाझ आउँदैछ, जसमा नायक जयकिसान बस्नेत, त्यसै गरेर राजीव जङ बस्नेत हुनुहुन्छ, साथमा जान्वी बस्नेत पनि हुनुहुन्छ। सबैले हेरेर माया गरिदिनु होला, धुम थ्रीलाई भन्दा नि धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूको यो माया सधैँभरि यस्तै पाइरहौँ हामी रायमाझी परिवारले। Thank you
Thank you,
धन्यवाद।
so much.
धन्यवाद।
thank you.